तपाईको साथीले तपाईलाई भन्यो, मलाई तिम्रो किताब देऊ न। अनि तपाईले भन्नुभयो, यदि तिमीले मेरो किताब 2 दिनभित्रै फिर्ता गर्छौ भने म तिमीलाई किताब दिन्छु। यदि तिमीले मेरो किताबमा लेख्दैनौ भने म तिमीलाई किताब दिन्छु। यदि तिमीले मलाई तिम्रो नोट कपी दिन्छौ भने म तिमीलाई किताब दिन्छु। यस्ता वाक्यहरूलाई इङ्ग्लिसमा कसरी भन्ने? आज म तपाईहरूलाई इङ्ग्लिसमा शर्त राख्ने वाक्य बनाउन सहयोग गर्नका लागि उपस्थित भएको छु। Today I am here to help you in making conditional sentences in English. Namaste, it's me Dr. Joshi. Welcome back to my class. Today I will help you to make conditional sentences in English. यदि तपाईहरूले यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरूका लागि पक्कै पनि यो भिडियो धेरै नै उपयोगी हुनेछ, किनकि तपाईहरूले यो भिडियो हेरिसकेपछि इङ्ग्लिसमा शर्त राखेर बोल्न सक्नुहुनेछ। You will be able to express your conditions in English. आज म तपाईहरूलाई कन्डिसनल सेन्टेन्सको जेरो टाइपको बारेमा सिकाउँछु। यो परीक्षामा कसरी आउँछ अनि स्पिकिङ गर्दाखेरि यसको प्रयोग कसरी हुन्छ। इङ्ग्लिस ग्रामरमा जेरो कन्डिसनल भनिन्छ, यसका अर्थका आधारमा यसलाई रियल कन्डिसनल भनिन्छ। Today we discuss about the zero type of conditional sentence. सर्वप्रथम हामीले सिक्नुपर्ने कुरा के छ? यदिलाई इङ्ग्लिसमा के भन्ने? इफ भन्ने। सेन्टेन्समा इफ जोडिने हुनाले कन्डिसनल सेन्टेन्सहरूलाई if sentence पनि भनिन्छ। सर्वप्रथम म केही इक्जाम्पलहरू भन्छु, ती इक्जाम्पलहरू सुन्नुहोस्, पढ्नुहोस्, त्यसपछि यसको फर्मुला के हो र यसको बारेमा अरू छलफल गरौँला। मानौ तपाईँको साथीले तपाईँलाई मलाई तिम्रो किताब देऊ न भनेर भन्यो। Your friend said to you, please give me your book. अनि तपाईँले के भन्नुभयो? यदि तिमीले मेरो किताब 2 दिनभित्रै फिर्ता गर्छौ भने म तिमीलाई दिन्छु। If you return my book within 2 days, I give you my book. फेरि तपाईँले थप्नुभयो, यदि तिमीले मलाई तिम्रो नोट कपी दिन्छौ भने म तिमीलाई किताब दिन्छु। If you give me your note copy, I give you my book. फेरि तपाईँले भन्नुभयो, यदि तिमीले मेरो किताबमा लेख्दैनौ भने म तिमीलाई किताब दिन्छु। किताबमा जे पायो त्यही नलेख्नु। If you don't write on my book, I give you my book. Don't write anything on my book. त्यसपछि फेरि तपाईँलाई अर्को साथीले भन्यो, आज बजार जाउँ न। तपाईँले शर्त राख्नुभयो, यदि तिमी तुरुन्तै फर्किन्छौ भने म बजार जान्छु। If you return immediately, I go with you. मानौ तपाईँलाई इङ्ग्लिस राम्रो आउँछ र तपाईँको साथीलाई म्याथ राम्रो आउँछ। तपाईँहरू छलफल गरेर पढ्दै हुनुहुन्छ। तपाईँको साथीले तपाईँलाई भन्यो, मलाई इङ्ग्लिस सिकाइदेऊ न। तपाईँले शर्त राख्नुभयो, If you teach me math, I teach you English. यदि तिमीले मलाई गणित सिकाइदिन्छौ भने म तिमीलाई अङ्ग्रेजी सिकाउँछु। फेरि तपाईँको साथीले सोध्यो, इङ्ग्लिसमा शर्त राख्ने वाक्यहरू कसरी बनाउने? तपाईँले भन्नुभयो, If you study conditional sentences, you can make the sentences of condition. यदि तिमीले इङ्ग्लिसमा शर्तात्मक वाक्य कन्डिसनल सेन्टेन्सको बारेमा पढ्यौ भने तिमी शर्त राख्ने वाक्य बनाउन सक्छौ। फेरि उसले प्रश्न राख्यो, अरू त्यस्ता इक्जाम्पलहरू के छन् मलाई भन त। अनि तपाईँले भन्नुभयो, सुरुमा हामीले इफ लगाउनुपर्छ र त्यसपछि दुईटै सेन्टेन्सलाई सिम्पल प्रेजेन्ट टेन्समा लेख्नुपर्छ। If sentence बनाउँदाखेरि दुईवटा क्लाउज हुन्छन्, एउटा if clause हुन्छ, अर्को मेन क्लाउज हुन्छ। If क्लाउजमा if जोडिएको हुन्छ, मेन क्लाउजमा if जोडिएको हुँदैन। वास्तविक शर्तात्मक वाक्य अथवा रियल कन्डिसनलको बारेमा सिकिराखेको हुनाले दुईटै सेन्टेन्समा, दुईटै क्लाउजमा सिम्पल प्रेजेन्ट टेन्स लगाउनु पर्दछ। फेरि तपाईँको साथीले सोध्यो, कसरी लगाउने भन त वाक्यहरू। जस्तो पढाइकै बारेमा म भन्छु, सुन भन्नुभयो तपाईँले, If you study well, you get better marks. यदि तिमीले राम्रोसँग पढ्छौ भने तिमी राम्रो मार्क्स पाउँछौ।
If you study with me, I teach you English. यदि तिमी मसँग पढ्छौ भने म तिमीलाई इङ्ग्लिस सिकाउँछु। यो रियल कन्डिसनल भएको हुनाले साइन्टिफिक फ्याक्टका कुराहरू पनि यसमा जोडिन्छन् भन्नुभयो फेरि तपाईँले आफ्नो साथीलाई। कसरी जोड्ने भनेर साथीले सोधिसकेपछि फेरि तपाईँको आन्सर के हुने भयो? If you heat the ice, it melts. यदि तिमीले बरफलाई तताउँछौ भने यो पग्लिन्छ। If you heat the ghee, it melts. यदि तिमीले घिउलाई तताउँछौ भने यो पग्लिन्छ। कन्डिसनल टाइप जेरोले सत्य कुराहरू भन्ने भएकोले यसमा सत्य कुराहरू मात्रै वर्णन गरिन्छ जुन सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। फेरि तपाईँले थप्नुभयो, If teachers teach better, students learn better. यदि शिक्षकहरूले राम्रोसँग पढाउँछन् भने विद्यार्थीहरूले राम्रोसँग बुझ्छन्। If teachers motivate students, students learn themselves. यदि शिक्षकहरूले विद्यार्थीहरूलाई प्रेरित गर्नुहुन्छ भने विद्यार्थीहरू आफै सिक्छन्। If students study regularly, they get better knowledge. यदि विद्यार्थीहरूले नियमित रूपमा पढ्छन् भने तिनीहरूले राम्रो ज्ञान प्राप्त गर्दछन्। यसरी हामीले शर्त राख्ने वाक्यहरू बनाउन सक्छौँ। अब परीक्षामा कसरी आउँछ भनेर फेरि सोध्यो तपाईँको साथीले तपाईँलाई, अनि तपाईँ भन्न सक्नुहुन्छ परीक्षामा करेक्ट भर्ब फर्म भर्ने पनि आउँछ, सेन्टेन्स पुरा गर्ने पनि आउँछ। जस्तो करेक्ट भर्ब फर्म कसरी भर्ने? If you heat the ice, it dot dot melts, melted, melting. अब मेल्ट्स भर्नु पर्यो, V5 हैन, simple present, simple present. If you study better, you dot dot better marks, get, got, gets. अब युसँग गेट लाग्छ, गेट्स लाग्दैन, त्यही भएर you get, present tense, you get better marks लगाउनु पर्यो। भर्ने if clause पनि दिन सक्छ, मेन क्लाउज पनि दिन सक्छ। If we do regular exercise भनेर यतातिर if clause दिन सक्छ, मेन क्लाउजको हामीले भर्नु पर्यो। अब त्यहाँ धेरै सम्भावनाहरू हुन सक्छन्। If we do regular exercise, our health becomes good, our body becomes fit, we become healthy. यस्ता धेरै पोसिबल सेन्टेन्सहरू हुन सक्छन्। त्यसरी इफ सेन्टेन्सको जोड्न सकियो अथवा मेन क्लाउजको दिन सक्छ, dot dot you get better marks. अब अगाडि हामीले if clause जोड्न पर्यो। If you study better, you get better marks, your handwriting becomes better. अब if clause के जोड्ने? If you do writing practice, your handwriting becomes better. If you write a page daily, your handwriting becomes better. यसरी if clause र मेन क्लाउज हामी जोड्न सक्छौँ। तपाईँले आफ्नो साथीलाई यसरी सम्झाउनु भयो। आशा छ अब तपाईँहरूले जेरो कन्डिसनल टाइप दुईटै क्लाउजमा सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरेर if sentence बनाउन सक्नुहुनेछ। यदि तपाईँलाई कुनै कुरा सोध्न मन लाग्यो भने कमेन्ट बक्समा आफ्नो क्वेसन लेख्नुहोला। तपाईँहरूलाई बुझ्नका लागि अझै सहयोग होस् भन्नका लागि यस पछाडि म कन्डिसनल सेन्टेन्सका इङ्ग्लिस सेन्टेन्स र नेपाली सेन्टेन्सहरू, इङ्ग्लिस सेन्टेन्स र नेपाली सेन्टेन्स लेखेका केही इक्जाम्पलहरू यहाँ प्रस्तुत गर्छु। यसलाई अध्ययन गर्नुहोस् र त्यसै अनुसार अभ्यास गर्ने प्रयास गर्नुहोस्। आजको सहभागिताको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कक्षामा फेरि भेटौँला। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।